한국의 कोरियाको 인사 예절 अभिवादनको शिष्टता। ल अब चाहिँ म सर मात्रै भन्थेँ है, ल ख्याल गर्ने। 한국에서는 कोरियामा 상대에 따라 विपक्षी अनुसार, ए तारा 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 स ब्यल पनि के हो? अनुसार हो। अनि नाउन प्लस देरो भनौँ भने पनि के हो? त्यो अनुसार भन्ने अर्थ लाग्छ है। विपक्षी अनुसार इन्सानुन फाङ्सिकी हैन, अभिवादन गर्ने तरिका, फाङ्सिक भनेको विधि तरिकालाई के भन्छ? फाङ्सिक तरिका। थारुम्निदा फरक छ। छासिनबोदा आफूभन्दा नायिका उमेरले मानखना धेरै भएको अथवा भिएसटी प्लस गना भन्ने ग्रामर हो के। भवको दा काटिन्छ अनि गना लाग्यो भने त्यसको अर्थ वा अथवा भन्ने हुन्छ है। उमेरले मानखना धेरै भएको अथवा छिउइगा पदले नोफुन उच्च भएको सारामेगिनुन मानिसलाई आनेङ हाँस्यो तोनुन आन्यङ हासिम निक्का रागो माराम्य भनेर भन्दै है, म्य उम्य भनेको के रहेछ? दै अथवा तै। अनि रागो माराम्य भनेर भन्दै खोगेरुल सुगिगना टाउको अथवा शिरलाई झुकाउने अथवा सुगिदाको दा काटेर गना जोडियो के। अनि हरिरुल कम्मरलाई खुफिदाबाट खुफ्य झुकाई अथवा कम्मरलाई निहुराएर ब्यान्ड गरेर इन्सा हाम्निदा अभिवादन गरिन्छ अरे। खोगेरुल सुगिगना टाउको झुकाउने, शिर झुकाउने अथवा हरिरुल खुफिनुन खसुन कम्मर झुकाउने कुरा चाहिँ साङ्दे बाङे थ्यान दोस्रो पक्षको बारेमा छङ्ग्यङुल सम्मानलाई नाथानेनुन जनाउने छे सु छ इम्निदा इसारा अथवा सङ्केत हो अरे। बुझ्यो? फेरि सर भनिदिउँ। 한국에서는 कोरियामा 상대에 따라 विपक्षी अनुसार 인사하는 अभिवादन गर्ने फाङ्सिकी तरिका थारुम्निदा फरक हुन्छ। 자신보다 나이가 많거나 आफूभन्दा उमेरले धेरै भएको अथवा छिउइगा पदले नोफुन सारामेगेनुन उच्च भएको मानिसलाई आनेङ हाँसे तोनुन अथवा आन्यङ हासिमनिका रागो माराम्य भनेर भन्दै खोगेरुल सुगिगना टाउको झुकाउने अथवा हरिरुल खुफ्य इन्सा हाम्निदा कम्मर निहुराएर झुकाएर अभिवादन गरिन्छ अरे। अनि खोगेरुल सुगिगना टाउको झुकाउने अथवा हरिरुल खुफिनुन खसुन कम्मर झुकाउने कुरा चाहिँ साङ्दे बाङे थ्यान विपक्षी अथवा दोस्रो पक्षको बारेमा छोङ्ग्यङुल भनेको सम्मान अथवा आदर के, छोङ्ग्यङुल आदरलाई नाथानेनुन जनाउने छे सु छ इम्निदा, छे सु छ भनेको इसारा अथवा सङ्केत हो अरे के। अनि हानफ्यन अर्कोतर्फ छासिनबोदा आफूभन्दा नायिका उमेरले अरिगना सानो भएको अथवा छिनान घनिष्ठ सारामेगिनुन मानिसलाई चाहिँ आन्यङ हैन हासेयो हासिमनिका जोड्नु परेन के, आन्यङ इरागो माराम्य भनेर भनिन्छ भने हानसोनुल एक हातलाई खाब्यबके थुल्गना हल्का गरी उचाल्ने अथवा यसरी के हैन, हल्का गरी उचाल्ने अथवा हुन्दुल्दा भनेको हल्लाउनु, अनि हुन्दुरस हल्लाएर फाङ्गा उमुल खुसीलाई नाथानेम्निदा जनाइन्छ, प्रकट गरिन्छ अरे हैन। यसरी हाई भन्दाखेरि यसरी देखिराख्नु भएको छ, यसरी गर्ने अरे के, प्र्याक्टिकल्ली पनि देखाउनु पऱ्यो नि त। अनि आनेङ हाँस्यो आन्यङ हासिमनिका अन्यङुन अन्यङ चाहिँ इन्साहानुन सिगाने अभिवादन गर्ने समयमा सागवान अप्सी भनेको मतलबै नगरी जहिले सुकै भन्न मिल्यो के, सागवान अप्सी मतलब नगरी आछिम छमसिम छन्यक बिहान दिउँसो साँझ अन्जे दुन्जी जहिले सुकै साङ हाल्छु सुम्निदा प्रयोग गर्न सकिन्छ। अनि त्यसपछि के भनेको छ अर्को, खोङसिक जगिन अथवा खोङजगिन साङवाङेस फर्मल सिचुएसनमा अथवा औपचारिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्य हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन गरिन्छ। थामान तथापि छासिन बोदा आफूभन्दा नायिका उमेरले वल्सिन ज्यादै मानखना धेरै भएको अथवा छिउइगा पदले नोफुन सारामेगिनुन उच्च भएको मान्छेलाई इन्सा हाल्तेनुन अभिवादन गर्ने बेलामा वेन सोनुरो देब्रे हातद्वारा ओरुन फारिना दाहिने पाखुरा अथवा ओरुन सोनुल दाहिने हातलाई फाच्छीको माथि राखेर भन्न पनि सकियो अथवा सपोर्ट दिएर है, फाच्छीको सपोर्ट दिएर आक्सु हानुन खसी जुन हात मिलाउने कुराको येउइम्निदा शिष्टता अथवा मर्यादा हो अरे। भन्नुको मतलब ठुलो मान्छेलाई हात मिलाउने बेलामा तपाईँले औपचारिक रूपमा के गर्नुहुन्छ अरे, यो दाहिने हात भयो भने दाहिने हातको जुन यो पाखुरा छ नि, पाखुरामा देब्रे हातले सपोर्ट गर्नुहुन्छ अरे, अनि यसरी हात मिलाउनुहुन्छ अरे के हैन, बुझ्यो? ल अघि पनि मैले एक्सप्लेन गरि नै हालेँ हैन। यहाँ पिक्चरहरू छ, तपाईँहरूले एक एक गरेर हेर्न सक्नुहुन्छ है। त्यो पहिलेकै बुक अनुसार छ, पिक्चर चाहिँ अलिकति थपेको मात्रै छ। ल वागिने हेयो भनेको छ, चेक जाँच गरी हेर्नुहोस् भनेको छ। तपाईँले यहाँबाट के के बुझ्नुभयो त हैन? बुझ्नुभयो भने यो च्याप्टर सकियो भन्न खोजेको के खास चाहिँ यसले। वागिने हो, चेक जाँच गरी हेर्नुहोस् भन्छ। वागिनादा भनेको के हो? चेक जाँच गर्नु के।
확인하다 भनेको के रहेछ? चेक जाँच गर्नु, चेक जाँच गर्नु। अनि चेक जाँच गर्नुहोस् भनेको है, 확인해요, check जाँच गर्नुहोस् भन्छ। अनि 자기소개를 할 수 있다, आफ्नो परिचय गर्न सकिन्छ अरे। सकिन्छ यो च्याप्टरबाट? सकिन्छ नि, होइन? 제 이름은 퍼수넷니전입니다, 저는 नेपाल 사람입니다 भन्न सकिँदैन र? सकिन्छ नि, होइन? भनेपछि तपाईँको पोइन्ट मैले यहाँ दिइहालेँ ल। 자기소개를 आफ्नो परिचय 할 수 있다 गर्न सकिन्छ। अनि 어느 나라 कुन देशको 사람인지 मान्छे हो 묻고 सोधेर 대답할 수 있다 जवाब दिन सकिन्छ। सकिन्छ नि, होइन? अनि 직업이 회사 무엇인지 के हो भनेर 묻고 सोधेर 대답할 수 있다 जवाब दिन सकिन्छ। 직업이 뭐예요? होइन, 저는 학생입니다 हो, यसरी जवाब दिन सकिँदैन र? सकिन्छ ल। भनेपछि मैले यसमा धेरै भनिनँ ल थारुन सारामी अरू मानिसले थ इसाङ अझ बढी, धेरै बढी भन्न खोजेको नि त हैन, इसाङ भनेको भन्दा बढी होइन त। अनि धेरै बढी अथवा अझ बढी साङ हाजी आनुन प्रयोग नगरेका है, साङ हाजी आनुन प्रयोग नगरेका सेङवाल जीवनयापनको योङफुम सामान पुनमा नानीरा मात्र नभएर, जीवनयापनको सामान मात्र नभएर खाजन छेफुन घरियासी सामान खागुएरुकाजी भनेको फर्निचरदेखि फर्निचरसम्म थायाङहान विभिन्न प्रकारका मूलगन सामान सालसी सुविधा खरिद गर्न सकिन्छ। कसले कुरा काटो काटेको छु। ल त्यसपछि के भनेको छ, इरान यस्तो छुङ्गो भनेको सेकेन्ड ह्यान्ड अथवा चलाएको सेकेन्ड ह्यान्ड खरे कारोबार अथवा लेनदेनको प्लेटफर्म थोङ्गायो प्लेटफर्मको मार्फत छासिनी आफूले साङ हेत्तन प्रयोग गरेको मूलगन सामानलाई फाल्सुदै सुविधा बेच्न पनि सकिन्छ अरे हैन। यो थाङ्गुन एपबाट आफूले चलाएको सामान बेच्न पनि सके, किन्न पनि सके है। अनि त्यसपछि भन्छ फुलेत फुमुल थोङान प्लेटफर्मको मार्फत भन्नाले जुन यो थाङ्गुन एप छ यो मार्फत चाहिँ छुङ्गो खरेनुन हैन सेकेन्ड ह्यान्ड कारोबार अथवा सेकेन्ड ह्यान्डको लेनदेन, लेनदेन भन्दा पनि हुन्छ है, सेकेन्ड ह्यान्डको लेनदेन अथवा कारोबार चाहिँ थेबुमुन र थेगे भनेको के हो? अधिकांश अथवा प्राय जसो, प्राय जसो अथवा अधिकांश खाथुन छियगे उस्तै क्षेत्रमा सानुन बसोबास गर्ने सारामदुल साइए छ मानिसहरूको बिचमा छिक्करेरो प्रत्यक्ष डिलिङ, डाइरेक्ट डिलिङ अथवा प्रत्यक्ष डिल अथवा प्रत्यक्ष कारोबार भन्दा पनि भयो। प्रत्यक्ष कारोबारको रूपमा इरुअजिम निदा पुरा भएको छ। बुझ्यो? ल अब हजुर यसोमा भनिदिन्छु ल, हुन्छ। ल तलतिर हेर्ने अनि रेकर्ड पनि हुन्छ नि त। ल वागिने हो भनेको चेक जाँच गर्नुहोस् भनेको होइन, वागिनादा भनेको के चेक जाँच गर्नु हो नि त। अब तपाईँले यो बुक पढेर के के बुझ्नुभयो त त्यो चेक गरेर हेर्ने हो होइन, जान्नुभयो कि भएन भन्ने कुरा गरेको। ल मूलगने इरुमुल मुदको सामानको नाम सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। सक्नुहुन्छ? सकिहाल्नुहुन्छ नि होइन? ए म यो भन्दाखेरि खोलफेरी ए भन्न सक्नुहुन्न, त्यही भन्न खोजेको है। मूलगने सामानको इरुमुल नाम मुदको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। सामुसिल मूलगन कार्यालयको सामान सेङवाल योङफुमग्वा जीवनयापनको सामानसँग फाल्यन्दोइन भनेको सम्बन्धित भएको, ए फाल्यन थोइदा भनेको सम्बन्धित हुनु है, फाल्यन थोइदा सम्बन्धित हुनु अनि नरहनु भनेको एक हो। अनि ख्वाल्यन थोइन सम्बन्धित भएको अविदुरुल शब्दहरूको मारालसुई सुनिदा कुरा गर्न सकिन्छ अरे। कार्यालयमा भएका सामान कैँची, पेन होइन, पेपर के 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 थिए नि होइन माथि पढेका, ती कुराहरूसँग सम्बन्धित कुरामा औईमा बुझ्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको नि त सकिन्छ नि होइन। भन्नुभयो नि। ल हाङ्गुगे छ्वासिक मुनुवा कोरियाको भुइँमा बस्ने संस्कृति अथवा भुइँमा बसेर जीवनयापन गर्ने संस्कृति। ल हाङ्गुगिन दुरुन कोरियनहरू फाङ्गिना कोठा अथवा मारु ए भुइँको फादागे, अब भुइँमा पर्दा त वाक्य मिलेन नि त, सतह भन्नु पर्यो। मारुके फिसुक फादाको हो है, फादागे सतहमा आन्जास बसेर शिक्षारुल हागना खाना खाने अथवा युसिगुल आरामको छुइहानुन सदुपयोग गर्ने छ्वासिक मुनुवारुल भुइँमा बस्ने संस्कृतिलाई खाजिगै सुनिदा लिइरहेका हुन्छन् अरे होइन। खाजिरा भनेको के हो? लिनु हो। अनि खाजिगै सुनिदा लिइरहेका हुन्छन् भन्ने कुरा भयो। अब त्यसपछि के भनेको छ हेरौँ त। इराहान यस्तो भनेको छ नि, इराहान यस्तो छ्वासिक मुनुवानुन भुइँमा बस्ने संस्कृति चाहिँ खाजोगिना खाक्काउन छिङ्गुदुलकिरी आमके नजिकैको साथीहरू बिचमा सँगै होइन, साथीहरू बिच सँगै सोथोङ आगो संवाद गरेर कुराकानी गरेर युदे गामुल नाताको महसुस अथवा राम्रो बोन्डिङ ह्यङसाङ हानुन्ते बनाउँदाखेरि निर्माण गर्दाखेरि राम्रो बोन्डिङ अथवा राम्रो सम्बन्ध अथवा नाताको सम्बन्ध बनाउँदाखेरि नाताको युदे गामुल नाताको समय ह्यङसङ हानुन्ते बनाउँदाखेरि अथवा निर्माण गर्दाखेरि थोमुल छुम्निदा सहयोग गरिदिन्छ अरे। अनि छ्वासिक मुनुवारो इने रोउरो इने भनेको को कारणले भन्ने ग्रामर हो नि त। भुइँमा बस्ने संस्कृतिको कारणले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू थेबुबुन अधिकांश छिप आनेस घरभित्र सिम्बारुल फतको जुत्ता खोलेर सेङवाराम्य जीवनयापन गर्दै फादागे आन्जस भुइँमा बसेर शिक्षारु लानु खाना खाने सिक्ताङदो रेस्टुरेन्ट पनि स्विपके सजिलो गरी फोल्सुई सुनिदा देख्न सकिन्छ अरे है।
बुझिसकेपछि अब यो पिक्चर नहेरौँ हैन, तलतिर जाउँ। ल, अनि छ्वासिक मुनुवाका भुइँमा बस्ने संस्कृतिले हन्देदो आज भोलि पनि छिसेक थोइनुन लगातार हुने अथवा कन्टिन्यू भएको इयुनुन कारण चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ नानबाङ फाङसिगिन परम्परागत तातो कोठा बनाउने तरिका भएको ओन्दोरे ओन्दोलको अथवा भुइँ न्यानो बनाउने सिस्टमको यङ्याङ तेमुनी रागो हाम्निदा प्रभावको कारणले भनेर भनिन्छ। तेमुन भनेको को कारणले, रागो हादा इरागो हादा भनेर भन्नु है, प्रभाव अथवा असरको कारणले भनेर भनिन्छ अरे। कोरियनहरू किन अझै भुइँमा बस्छन् अरे? छ्वासिक मुनुवा केबाट विकास भएछ? ओन्दोल मुनुवाबाट। ओन्दोलबाट के भएको? भुइँमा बस्ने संस्कृतिको विकास भएको भन्ने कुरा चाहिँ यो पोइन्टबाट बुझ्नु पर्यो। कहिलेकाहीँ यसरी नै एन्सर राखेको हुन्छ है। अनि ओन्दोरुन ओन्दोल चाहिँ फादागुल भुइँलाई तातो थागे न्यानो गरी भन्नाले तातो गरी न्यानो गरी हानुन बनाउने हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत नानबाङ तातो कोठाको शिशु थेमुरो सिस्टमको रूपमा हैन, शिशु थेमुरो सिस्टमको रूपमा यरो खागुगा मोय सानुन धेरै परिवार भेला भई बसोबास गर्ने आफातु यसो अपार्टमेन्टमा पनि आफातु र के हुन्छ बिल्ला भन्ने पनि हुन्छ। आफातुको सिमिलर के हो? बिल्ला। सानो अपार्टमेन्टलाई चाहिँ के भन्छ? बिल्ला भन्छ कि है। बिल्ला भनेको बिल्ला नै हो नि हैन, बिल्ला नै छुट्टै हुन्छ नि त। यो भनेको के नै हो? आफातु नै हो। सानो अपार्टमेन्टलाई चाहिँ के भन्छ? बिल्ला भन्छ है। अपार्टमेन्ट सिमिलरमा राखेर पढ्ने, अपार्टमेन्ट नै हो तर सानो अपार्टमेन्ट है। सानो अपार्टमेन्टलाई के भन्छ? बिल्ला पनि भन्छ, आफातु पनि भन्छ है। अनि आफातु यसो अपार्टमेन्टमा पनि फाइफरुल पाइपलाई फादागी तारा भुइँमा बिछ्याएर तुकौन मोरल सुनवा सिकेनुन तातो पानीलाई सर्कुलेट गर्ने अथवा तातो पानी चलाउने फाङ्सीकुरो तरिकाको रूपमा साइङ थोइमिदा प्रयोग हुन्छ। भाक्यसदो बाहिर पनि छुरो प्राय सोफा अथवा उइजाए आम्जा कुर्सीमा बसी सेङवारानुन जीवनयापन गर्ने छलगुन जवान सारामदुल्दो मानिसहरू पनि छिप आनेस घरभित्र छाजु प्राय तातोथान फादागे आम्जा छ अथवा तातोथान न्यानो अथवा तातो जुन सतहमा बसी टेलिभिजन अथवा टिभी रुल फोगना टिभी हेर्ने अथवा सुइगिदो हान्दा आराम गर्ने पनि गर्छन् अरे। पक्कै पनि छङ्गो बुझ्नुभयो। अब हामी वागिनेयोमा जाउँ, चेक गरी हेर्नुहोस् भन्छ। ल, छिगुम हागोइनुन, छिगुम अहिले हादा गर्नु गोइता इरहेको हो। अनि हागोइनुन गरिरहेको इरुल कामको मारासुइता कुराकानी गर्न सकिन्छ अरे होइन, सकिन्छ नि। अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि के काम गर्दै हुनुहुन्छ त्यही भन्नु पर्यो नि त होइन प्रेजेन्टमा। अनि थुङजाक वा कार्य र होइन, थुङजाक मित भनेको छ नि होइन, मित भनेको तथा, कहिलेकाहीँ र पढ्दा पनि फरक पर्दैन, तथा र एउटै नै हुन जान्छ। यो मित तथा फेरि यो मित भनौँ भने तल अथवा मुनि भन्नुपर्छ नि, त्यति बेला यो मितको युज हुन्छ है। मित अथवा आरे भनेको के हो? तल अथवा मुनि भन्ने अर्थ लाग्छ होइन, यो दुईटा पिछुत हो, मित अनि आरे भनेको तल। तर यो मित भनेको तथा र भन्ने अर्थ हुन्छ कि थोङजाक मित होइन, कार्य र काम र सामुरे भनेको जुन सामान अथवा वस्तुलाई के भन्छ? सामुल भन्छ नि त। सामुरे सामान अथवा वस्तुमा खानान भनेको सम्बन्धित, सम्बन्धित कुरालाई के भन्छ? खानान। खानान सम्बन्धित अविदुरुल होइन शब्दहरूको मारासिकता कुराकानी गर्न सकिन्छ अरे। थोङजाक मित कार्य र सामुरे भनेको जुन वस्तु अथवा अब्जेक्टमा खानान सम्बन्धित भएको अविदुरुल शब्दहरूलाई मारासिकता कुरा गर्न सकिन्छ नि होइन। थोङजाकमा अब त्यही खत्ता होइन, खोङ्गो हादा के के हो? थोङजाक कार्य हो नि त होइन। अब सामुलमा त त्यही सामान अब्जेक्टहरू त पऱ्यो होइन, सामानहरू परेन नि त। ल, अनि एल्गीमा जाउँ है। हाङ्गुगे थोसी कोरियाको सहर भनेको छ होइन, 31को छङ्गो यहाँ ल्याएर राखिदिएको छ, मिलाएर राखेको छ होइन। हाङ्गुगेनुन कोरियामा हानगे एकवटा थुप्पेलसी विशेष सहर सौल वा सौल र हानगे एकवटा थुप्पेल विशेष जाछि स्थानीय सी भनेको सहर, विशेष स्थानीय सहर सेजोङ। यसदगे 6वटा ख्वाङयक्सी महानगरीय सहर थेछन, इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजुगा इस्मिदा ख्वाङजु छ। यो सबै ठाउँको नामहरू त हो नि होइन। अनि सौरुन सौल चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ खुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा छङ्छी भनेको राजनीति अथवा पोलिटिक्सलाई के भन्छ? छङ्छी। पोलिटिक्स अथवा राजनीति ख्यङजे अर्थतन्त्र मुनवाए संस्कृतिको छुङसिमजी इम्निदा केन्द्रित ठाउँ हो। छुब्यने वरिपरिको इन्छन भन्ने सहर र ख्यङ्गिदो वा हमके ख्यङ्गिदो प्रान्तसँगै सुदोगवनुल राजधानी क्षेत्रको रूपमा इरुदा भनेको पुरा हुनु इरुम्य पुरा हुन्छ भने यी छिअगेनुन यो क्षेत्रमा ओसी फुरोगा नम्नुन 50% भन्दा बढी, नम्दा भनेको कट्नु, कट्नु भनेको भन्दा बढी हुनुलाई के भन्छ? नम्दा। अनि ओसिप फुरोगा 50% नम्नुन भन्दा बढी हाङ्गुक सारामदुरी कोरियन मानिसहरू खजुहाम्निदा बसोबास गर्छन्, खजुहादा बसोबास गर्नु है। अनि इन्छन चाहिँ थ्यानमिङ्गुगे गणतन्त्र कोरियाको अथवा रिपब्लिक अफ कोरियाको ख्वामुनुरो छ प्रवेशद्वारलाई के भन्छ? ख्वामुन भन्छ हैन। जति पनि विदेशका मान्छेहरू कोरिया जान्छन्, पहिले कोरिया जाँदा चाहिँ कहाँ जान्छन्? इन्छन भन्ने ठाउँमा। इन्छन भन्ने पनि इन्छन खुक्चे खोङाङमा उत्रिने हो, अनि त्यहाँदेखि मात्रै अरू सहरतिर जाने हो क्या है। यो जुन फिएङ्गी प्लेनद्वारा जाँदा चाहिँ, अथवा तपाईँ पानी जहाजद्वारा जानुभयो भने चाहिँ तपाईँ कहाँ उत्रिनुपर्छ? इन्छन हाङ अथवा इन्छन पोर्ट भन्छ, बन्दरगाह भन्छ होइन, त्यहाँ अवस्थित छ। त्यही भएर चाहिँ यो इन्छनलाई नै के भन्छ? कोरियाको प्रवेशद्वार भन्छ होइन। पहिले कोरियाको जति पनि प्लेन अथवा जुन जहाजहरू आउँछ त्यो चाहिँ कहाँ आउँछ? सुरुमा इन्छनमा आउँछ है। त्यही भएर के भन्छ? इन्छन चाहिँ थ्यानमिङ्गुगे गणतन्त्र कोरियाको ख्वामुनुरो छ प्रवेशद्वार अथवा गेटवेको रूपमा इन्छन कुक्चे खोङाङवा इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाँगी इन्छन पोर्ट अथवा इन्छन बन्दरगाह जुन पानी जहाजहरू रोक्ने होइन, अनि सामानहरू लोड अनलोड गर्ने हुन्छ नि होइन, त्यसलाई इन्छन हाङ भन्छ है। इन्छन बन्दरगाह उइछिहादा अवस्थित हुनु अनि उइछिए इसुमिदा अवस्थित छ अथवा लोकेटेड छ अरे है। ल अनि उतापट्टि हेर्नु त बुसान चाहिँ हाङ्गुगेस कोरियामा खुन थुबन्चेरो दुई दोस्रो पटकको रूपमा खुन थोसिरो ठुलो सहरको रूपमा सेकेजगिन भनेको विश्वव्यापी अथवा विश्वको ख्युमोए भनेको स्केल अथवा आकारलाई के भन्छ? ख्युमो। स्केलको फुसान हाँगी इसुम्य बुसान बन्दरगाह अथवा बुसान पोर्ट छ भने आरुमदाउन सुन्दर हेबियन समुद्री किनारा यी सबै मानुन फाङवाङ्गेक दूरी धेरै पर्यटकहरू फाङमुनामिदा भिजिट गर्छन् अथवा भ्रमण गर्छन्। फाङमुनादा भेटघाट गर्नु पनि फाङमुनादा हो, भिजिट गर्नु पनि के हो? फाङमुनादा हो है। अनि फाङमुनामिदा भिजिट अथवा भ्रमण गर्छन्। इङ्गुनेनुन वरिपरि चाहिँ छादोङछा कारगाडी छोसन भनेको सिप बिल्डिङ अनि छुङ वाहाक पेट्रोकेमिकल अथवा पेट्रो रसायनको सानबी उद्योग धन्दाको फाल्दानान विकास भएको खोङअप उद्योग धन्दाको थोसी सहर उल्सानी सुविधा उल्सान भन्ने सहर छ अरे है। यो अघि पढिसकेको छु होइन। त्यसपछि त यी वेदो भनेको छ होइन, यो बाहेक पनि भनेको है, यी वेदो यो बाहेक पनि हाङ्गुगे कोरियाको नाम दक्षिण अनि थोङ भनेको पूर्व, दक्षिण पूर्वतिर होइन ख्यङसाङदो छिबाङेनुन ख्यङसाङदो क्षेत्रमा चाहिँ सम्यु सानबे का के भन्छ कपडाको उद्योगको थोसिन सहर भएको थेगुगाइतको थेगु भन्ने सहर छ र नाम भनेको दक्षिण स भनेको थोङ स पूर्व पश्चिम होइन, दक्षिण पश्चिम भन्नु पर्यो है। दक्षिण पश्चिमतिरको छल्लादो छिबाङेनुन छल्लादो प्रान्तमा चाहिँ मुनुवावा संस्कृति र येसुरे सिप सरी है कला होइन, कलालाई के भन्छ येसुल, येसुरे कलाको थोसिन सहर भएको फाङजुगा सुन्दा फाङजु भन्ने सहर छ, ठाउँ छ अरे। त्यसपछि भन्छ हानफ्यान अर्कोतर्फ सेजोङ थुकप्याल विशेष दाछी स्थानीय सी भनेको सहर, सेजोङ विशेष स्थानीय सहर चाहिँ 2012 सालमा हेङजङ प्रशासनिक अम्मुरुल कामलाई हेउलजगुरो प्रभावकारी रूपमा सुयेङ हागी उहे होइन सञ्चालन गर्नको लागि अथवा लागू गर्नको लागि मान्दुरजिन बनाइएको हेङजङ प्रशासनिक छुङसिम केन्द्रित खोखाप भनेको संयुक्त थोसिरो सहरको रूपमा ख्योयुकपु तालिम मन्त्रालय, खोयोङ नोदोङबु श्रम तथा रोजगार मन्त्रालय दुङ आदि थेबुबुने अधिकांश छङ्बु पुछका सरकारी विभाग, छङ्बु भने सरकारलाई के भन्दो रहेछ? छङ्बु गभर्मेन्ट भन्छ नि होइन, सरकारी विभाग उइछिए सुन्निदा अवस्थित छ। इङ्गुनेनुन वरिपरि चाहिँ ख्यङबुसन रेलमार्ग र होनामसनी रेलमार्ग छिनाखानुन पार गरेर जाने कटेर जाने अनि खेथोङवा यातायात र ख्वागे विज्ञानको छुङसिमजिन केन्द्रित ठाउँ भएको थेजनी सुनिदा थेजन छ भन्छ है। भिडियो बनाएर अलिक छिटो छिटो लगे। ल वागिने भनेको चेक जाँच गर्नुहोस् भनेको छ होइन, वागिनादा भनेको के हो? चेक जाँच गर्नु हो नि त है। अब यो च्याप्टरबाट के के बुझ्नुभयो चेक जाँच गर्नुहोस् भन्न खोजेको होइन। ल हेरे त छिबे नुन घरमा भएको मूलगने सामानको इरुमोल नाम माराल सुइत्ता कुरा गर्न सकिन्छ भन्छ, सकिन्छ नि त होइन, घरमा यो सामान छ भन्न सकिँदैन, सकिन्छ नि त। छिबे नुन घरमा भएको मूलगने सामानको इरुमोल नाम माराल सुइत्ता कुरा गर्न सकिन्छ भन्न सकिन्छ भन्छ। अनि तलतिर भन्छ सारामिना मान्छे अथवा मूलगने नुन सामान भएको छाङसरुल ठाउँलाई माराल सुइत्ता भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भन्यो। अनि छाङसरुल मुदको ठाउँलाई सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ, कुन ठाउँ हो भनेर जवाब दिन सकिन्छ होइन। अब यति सक्नुभयो भने चाहिँ यो बुकको मेन उद्देश्य चाहिँ त्यही हो भन्न खोजेको होइन।
बेसिक पनि हुनुहुन्छ, त्यही भएर यसरी ढिलो पढाएको कारण चाहिँ यही हो। 양력과 음력, अङ्ग्रेजी पात्रो र कोरियन पात्रो। 한국의 달력을 보면 कोरियाको पात्रोलाई हेऱ्यो भने 군 숫자와 함께 ठुलो अङ्कसँगै अनि 작은 숫자로 सानो अङ्क अथवा सानो सङ्ख्याद्वारा 날짜가 मिति 적혀 있는 लेखिएको खसुल कुरा 볼 수 있다 अथवा 볼 수 있습니다 देख्न सकिन्छ। 군 숫자는 ठुलो अङ्क चाहिँ 양력을 अङ्ग्रेजी पात्रोको 기준으로 मापदण्डद्वारा 한 बनाइएको 날짜이고 मिति हो र अथवा अङ्ग्रेजी क्यालेन्डरको जुन मापदण्डको रूपमा 한 बनाइएको 날짜이고 मिति हो र 작은 숫자는 सानो अङ्क अथवा सानो सङ्ख्या भएको 음력을 कोरियन पात्रोको 기준으로 मापदण्डद्वारा 한 बनाइएको 날짜입니다 मिति हो अरे। 한국에서는 कोरियामा 양력과 함께 अङ्ग्रेजी पात्रोसँगै 음력을 कोरियन पात्रोलाई आजिक अझै 사용하기 때문에 प्रयोग गरिने भएको कारणले 달력에도 पात्रोमा पनि 양력과 अङ्ग्रेजी पात्रो र 음력을 कोरियन पात्रो 함께सँगै 표시했습니다 हैन, सङ्केत गरिएको हुन्छ अथवा अङ्कित गरिएको हुन्छ अरे हैन। पात्रोमा, एउटै पात्रोमा 양력 पनि हुन्छ अरे हैन, अङ्ग्रेजी पात्रो अनुसार डेट पनि हुन्छ अरे, त्यस्तै गरेर कोरियन पात्रो अनुसार डेट सङ्केत गरेको अथवा अङ्कित गरेको पनि हुन्छ अरे 표시하다 है। अनि त्यसपछि के भन्छ, 회사나 कम्पनी अथवा 학교 विद्यालय, 정부 기관 जुन सरकारी संस्था दुङे आदिमा 일정 निश्चित 모두 सबैले 양력을 अङ्ग्रेजी पात्रोको 기준으로 합니다 मापदण्ड अनुसार गर्छन्। 광복절이나 स्वतन्त्र दिवस अथवा 한글날 कोरियन लिपि दिवस, सेजोङ थेवाङले 1443मा हाङ्गुल बनाएको दिनलाई सम्झिने दिन है। कोरियन लिपि दिवस दुङ आदि 국경일이나 राष्ट्रिय बिदा अथवा सार्वजनिक बिदा अथवा 법정 भनेको कानुनी, 법정 कानुनी 공휴일도 सार्वजनिक बिदा पनि 양력이 हैन कोरियन पात्रोको 기준입니다, सरी अङ्ग्रेजी पात्रोको 기준입니다 मापदण्ड हो। 그러나 तर 전통 명절인 परम्परागत चाडपर्व भएको 설날이나 설날 अथवा 추석은 추석 चाहिँ 음력 기준으로 कोरियन पात्रोको मापदण्ड अनुसार 합니다 गरिन्छ। 그래서 त्यसैले 한국에는 कोरियामा 양력 कोरियन अङ्ग्रेजी पात्रो अनुसार 1 महिना 1 गते과 र 음력 कोरियन पात्रो अनुसार 1월 1일 1 महिना 1 गते 새해 नयाँ वर्षको 첫날이 पहिलो दिन 두 번 있습니다 दुई पटक हुन्छ अरे। भनेको मतलब न्यु इयर दुई पटक हुन्छ अरे। 그리고 र अनि 개인의 आफ्नो 종교가 존중되는 हैन धर्मलाई जुन सम्मान गर्ने 한국에서는 कोरियामा 예수님과 येशू ख्रीष्ट जिसस क्राइस्ट र 부처님의 भगवान गौतम बुद्धको 탄생일이 जन्मदिन भएको अथवा जन्मिएको दिन भएको 모두 सबै 공휴일인데 सार्वजनिक बिदा भएकोले 예수님의 जिसस क्राइस्टको 탄생일인 जन्मदिन भएको 크리스마스는 क्रिसमस चाहिँ 12 महिना 25 गते चाहिँ 양력 기준으로 अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार अनि 부처님의 भगवान गौतम बुद्धको 탄생일 जन्मिएको दिन अथवा जन्मदिन चाहिँ 4 महिना 8 गते चाहिँ 음력 कोरियन पात्रोको 기준으로 मापदण्डको रूपमा 기념합니다 स्मरण गरिन्छ अरे हैन। जुन बुद्ध जयन्ती अथवा बुद्ध जन्मेको दिनलाई चाहिँ कोरियन पात्रो अनुसार हेरिँदो रहेछ। जिसस क्राइस्ट अथवा येशू जन्मेको जुन दिन चाहिँ कुन पात्रो अनुसार निर्धारण हुँदो रहेछ? अङ्ग्रेजी पात्रो 양력 अनुसार हैन, त्यही भनेको हो नि त। 생일의 경우에도 양력 기준으로 하는 사람이 있고 जन्मदिनको अवस्थामा पनि अङ्ग्रेजी क्यालेन्डरको मापदण्ड अनुसार गर्ने 사람이 있고 मान्छे छन् र 음력을 기준으로 하는 कोरियन पात्रोको मापदण्ड अनुसार गर्ने 사람이 있습니다 मान्छे छन्। 이렇게 यसरी 양력과 음력이 양력 र 음력 अङ्ग्रेजी पात्रो र कोरियन पात्रो 함께सँगै 쓰이고 있어서 प्रयोग गरिने भएको भएर 진짜 वास्तविक 생일이 아닌 जन्मदिन नभएको, साँच्चै जन्मदिन नभएको अथवा त्यो दिनमा जन्मदिन नभएको 날의 दिनमा 백화점이나 डिपार्टमेन्ट स्टोर अथवा 병원 등으로서부터 हस्पिटल आदिद्वारादेखि 고객님 ग्राहकज्यू 생일 축하합니다 जन्मदिनको बधाई छ, ह्याप्पी बर्थडे 라는 भन्ने 문자를 받는 मेसेज अथवा सन्देश पाउने 해프닝이 일어나기도 합니다। हेपुनिङ अथवा रोचक कुरा, अनौठो कुरा उठ्ने पनि गर्छ अरे। हैन, जन्मदिनकै दिन नभएकै बेलामा विस गर्यो भने त अलिकति अनौठै नै हुने भयो नि त, हैन? त्यही कुरा गरेको, बुझ्यो? ल, बुझेन भने फेरि अर्कोचोटि म भन्दै हाल्छु नि तपाईँहरूलाई, हैन? कमेन्ट चाहिँ गर्ने। ल, 확인해요, चेक जाँच गरी हेर्नुहोस् भनेको छ। 확인하다 चेक जाँच गर्नु, चेक जाँच गरी हेर्नुहोस्। 요일을 묻고 बारलाई सोधेर 답할 수 있다। अब यहाँ 답하다 भन्ने कुरा आयो। 답하다 भनेको के हो? जवाब दिनु, होइन त? 답하다 पनि के हो? जवाब दिनु। 답하다, 대답하다। 대답하다 पनि के हो? जवाब दिनु। त्यस्तै गरेर अर्को के हुन्छ? 답변하다। 답변하다 पनि के हो?
जवाब दिनु भन्ने अर्थ लाग्छ। यसलाई थाप्यनादा उच्चारण गर्नुपर्छ है। जवाफ दिनु। 대답하다, 답하다, अनि त्यस्तै गरेर थाप्यनादा भनेको जवाब दिनु। अनि बारलाई सोधेर थाफाल सु इत्ता जवाब दिन सकिन्छ। 날짜를 묻고 मितिलाई सोधेर थाफाल सु इत्ता, थाफादा अनि जवाब दिनु, थाफाल सु इत्ता जवाब दिन सकिन्छ। 과거에 विगत अथवा पास्ट